नमस्ते, अन्डरग्राउन्ड हिपहप खोजीको व्यवसायमा स्वागत छ। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा विभिन्न टपिकमा रहेर चाहिँ भिडियोहरू प्राप्त हुन सफल भएका छन्। आज विशेष गरी चाहिँ विभिन्न ऱ्यापरहरूको लाइभ र ब्रोडकास्ट सम्बन्धी अपडेटहरू धेरै रहेका छन् र अपकमिङ सङहरू सम्बन्धी अपडेट रहेका छन्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् भन्दै पहिलो अपडेट दिन चाहन्छु। ट्रेनिङ सङहरूको कुराकानी गर्न चाहन्छु। ट्रेनिङ सङको कुराकानी गर्नुपर्दा नेपाली हिपहपका 5वटा सङ चाहिँ ट्रेनिङमा रहेका छन् र एउटा ऱ्यापरको चाहिँ दुईटा सङ चाहिँ ट्रेनिङमा रहेको छ। कसको तपाईँले गेस गर्न सक्नुहुनेछ, म सरसर्ती भन्न चाहन्छु। जुन सङ चाहिँ आएको थियो 10 दिन अगाडि, जसमा चाहिँ फिचर हुनुहुन्छ मिस्टर डी र सागर आले, जुन सङमा चाहिँ 8 लाखभन्दा धेरै भ्युज छ र लाइक हेर्ने हो भने 32,000भन्दा माथि छ। जुन सङ अहिले 2 नम्बरमा ट्रेनिङ भइरहेको छ भने अर्को सङ आएको थियो टुकीको तर्फबाट 3 दिन अगाडि प्राधिकरण भनेर, भ्युज हेर्ने हो भने 2 लाखको हाराहारीमा रहेको छ, 1,80,000 भ्युज। त्यसै गरी लाइक हेर्ने हो भने 20,000 रहेको छ। यो सङ चाहिँ हामीले 7 नम्बरमा ट्रेनिङ भएको देख्छौँ भने अर्को सङ पनि ट्रेनिङ भइरहेको छ डङको तर्फबाट, 2 हप्ता अगाडि आएको थियो डङको तर्फबाट अनटाइटल 2 भनेर। यो सङ चाहिँ हेर्ने हो भने 4 लाखभन्दा माथि भ्युज, त्यसै गरी 33,000 माथि लाइक लिएर चाहिँ अहिले 12 नम्बरमा ट्रेनिङ भइरहेको छ भने त्यसै गरी अर्को सङ आएको थियो 10 दिन अगाडि याबी the goat र दोर्जे द भाइबको तर्फबाट हेल्पनेस भनेर, जुन सङ हेर्ने हो भने चाहिँ 2 लाखभन्दा माथि भ्युज, त्यसै गरी लाइक हेर्ने हो भने 18,000 भन्दा माथि लिएर चाहिँ ट्रेनिङ नम्बर 20मा ट्रेनिङ भइरहँदा अर्को सङ ट्रेनिङ भइरहेको छ टुकीको तर्फबाट कस्तो छ तिमीलाई आएको थियो 2 हप्ता अगाडि, जसले चाहिँ 2 लाखभन्दा माथि भ्युज, त्यसै गरी 13,000 भन्दा माथि लाइक प्राप्त गरेर चाहिँ अहिले ट्रेनिङ नम्बर 23मा ट्रेनिङ भइरहेको छ। तपाईँहरूलाई मैले जानकारी गराएँ सरस्वती। अब भिटेनको लाइभको बारेमा चर्चा गर्न चाहन्छु। भिटेन चाहिँ लाइभ आउनुभएको थियो। उहाँले छड्के मुभी फ्लप भइरहँदा आफूले गाएको सङप्रति चाहिँ के भन्नुभएको छ र कसैले चाहिँ डिभाइनसँग कोल्याब आउँछ कि आउँदैन भन्दा त्यसको जवाफ के दिनुभएको छ भनेर तपाईँले हेर्न सक्नुहुनेछ। त्योभन्दा अगाडि भिटेन फ्यानहरूको लागि गुड न्युज दिन चाहन्छु। भिटेन फ्यानहरूको लागि के गुड न्युज छ भने चाहिँ जेम्स लामाले पोस्ट गर्नुभएको छ भिटेनको तर्फबाट सङ आउँदैछ स्वयम्भूको च्यानमा भनेर। यो सङ कहिलेसम्म आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
छड्के त फ्लप भयो त दाइ रे। अप्ठ्यारो छ, अप्ठ्यारो अप्ठ्यारो, के गर्ने? ठिकै छ, मेरो फिल्म होइन, म हिरो पनि होइन। डिभाइन एक्स भिटेन भनेको थियो दाइ, आउँछ कि ब्रदर? अब हेर ब्रो, यस्तो हुन्छ अब ब्रो, मुला कहाँ हो कहाँ हो होइन, खै अब मान्छेको दिमाग बुझ्न सकिँदैन अब होइन, जबरजस्ती गर्ने कुरा पनि आउँदैन होइन, आफ्नो ठाउँमा आफूले हान्ने हो, भइरहेछ चलिरहेछ, ठिकै छ, हान्नुपर्छ। दुनियाँमा ऱ्यापर त लाखौँ होइन, लाखौँ अरबौँ छ नि। अब पुरै माइकल ज्याक्सनलाई नै हान्न दिएर, तर माइकल ज्याक्सनले नै हाने दिएन भने त त्यो काम लाग्दैन नि त होइन। त्यही भएर गल्ली गल्लीमा जता पनि खतरा हुनसक्छ, त्यही भएर चारैतिर हेरेर बस्नुपर्छ, चारैतिरबाट जताबाट हान्दा हुन्छ, चाहियो चाहिँ कडा, त्यति नै हो। डिभाइन जो भए पनि फरक पर्दैन, चाहिएको चाहिँ माल चाहिँ कडा चाहियो।
अब थोरै भ्लग सम्बन्धी कुराकानी गर्न चाहन्छु। लाउरे दाईको तर्फबाट केही अपडेटहरू आएका छन्, जसमा चाहिँ लाउरे दाईको तर्फबाट धेरै सङहरू आउनेवाला छन् भनेर हामीले थाहा पाएका छौँ भने मुभी सङ पनि उहाँले गर्दै हुनुहुन्छ, छिटै नै आउँदैछ भने, जसमा उहाँको तर्फबाट आफ्टर पार्टीमा सङ आउने कुरा त धेरै अगाडिको हो, रेकर्डेड भइसके पनि हामीले सुनेका थियौँ। फेरि पनि यो सङ चाहिँ रेकर्डेड गर्दै हुनुहुन्थ्यो र उहाँले चाहिँ यसबारे चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो सङ चाहिँ पहिला नै रेकर्ड भएको थियो, तर मलाई चित्त नबुझेर पूर्ण रेकर्ड गराइरहेको छु भनेर मैले भेटाएको छु, त्यो हेर्न सक्नुहुनेछ। त्योभन्दा पछाडि चाहिँ रुम्बाङ भ्लग्समा भएको कुराहरू हेर्न सक्नुहुनेछ। फुल भिडियोको लागि तल लिङ्क हुनेछ। उहाँ चाहिँ लाउरे दाइले के के कुरा गर्नुभएको छ अब क्रममा हेर्न सक्नुहुनेछ।
रेकर्डिङ सेसन आफ्टर पार्टी भन्ने गीतको रेकर्डिङ सेसन सेकेन्ड ड्राफ्ट हो यो। अब यो सेकेन्ड ड्राफ्टलाई म अझै चित्त बुझेन भने 3 चोटि पनि रेकर्ड गरिन्छ, 4 चोटि पनि रेकर्ड गरिन्छ, 1000 चोटि रेकर्ड गरिन्छ, जबसम्म चित्त बुझ्दैन। This is the second draft. See you guys soon.
Okay.
After party man, after after party man, after party man, after after party man, after party man, after after party man. छमाहरूको बारो वाइल आफ्टर पार्टीमा, बोकाहरूको बारो त्यस्तै आफ्टर पार्टीमा, सबैजना छ्याप छन् आफ्टर पार्टीमा, एकअर्काले छ्याप छन् आफ्टर पार्टीमा, यो टक्यो होइन फेक आफ्टर पार्टी।
योभन्दा अगाडि पनि दुई तिनचोटि यो गीत रेकर्ड गरिसक्यो, अनि मिस्टेकहरू पत्ता लगाएर फेरि आज पनि रेकर्ड गर्न लाग्यो। फेरि घर गएर सुन्छु म, होल लिरिक्स कम्प्लिट त छैन, तर फेरि घर गएर सुन्छु, फेरि मन परेन भने फेरि रेकर्ड गर्न आउँछु। तर अब तपाईँहरूलाई चाहिँ हाम्रो यो आफ्टर पार्टी गीतको रेकर्डिङ भ्याइयो। अब तपाईँहरूलाई सानो मनोरञ्जन दिनको लागि हामी एउटा
My new song is also coming, so get stay tuned.
New सङहरू चाहिँ के साह्रो आमामामामामामामा सबै लेखेर रेडीमा थियो क्या हो यो त?
होइन नि, न्यू सङ चाहिँ कस्तो भन्दाखेरि अब मसँग मेरो भल्टमा, मेरो ब्याङ्कमा के अरे कतिवटा गीत छ भन्दाखेरि 24-25वटा गीत छ होइन।
अझै?
अझै 24-25वटा गीत छ।
वाउ।
अब त्यसमा चाहिँ अब मैले ठ्याक्क हरेक गीत सबै गीत कम्प्लिट भएको छैन क्या। कम्प्लिट मतलब एट the sense त कम्प्लिट त भइसक्यो, तर पलिस गर्दै अब कुन गीत फाल्दा कुन पछि कुन, कुन पछि कुन फाल्दा ठिक होला, किनभने योभन्दा अगाडि मैले बिरामी फालेँ होइन। बिरामी फालेपछि अब चाहिँ अब मैले बिरामी चाहिँ एउटा रेस्पेक्टको लागि फालेँ र रियालिटी कमर्सियल सङ होइन नि त त्यो त। अब फाल्ने चाहिँ मैले कमर्सियल सङ फाल्छु, अलिकति ढिकचिक ढिकचिकवाला, इन्टरटेनमेन्ट नाच्न मिल्नेवाला, कन्सर्टमा गाउन मिल्नेवाला।
ओके ओके, नाइस हो नि त्यो। अनि लाइक मेबी लाइक 1 इयर भयो होला होइन कम्प्लिट तपाईँ क्लिन भएको चाहिँ?
वान इयर भइसक्यो। ए योभन्दा अगाडि अर्को गीत पनि आउन सक्छ, आउँछ।
1 इयर भइसक्यो। अह, कस्तो कुन?
कुन भन्नुहोस् त, हाम्रो सोबर एन्टरटेनमेन्ट प्रेजेन्स फिल्म छ, short movie, it's all about drug एडिक्सनको बारेमा।
A उहुँ,
त्यो गीत, त्यो फिल्ममा चाहिँ मैले गीत लेखेको छु।
उम्,
गीतको नाम चाहिँ क्राइसिस क्विन हो, अनि फिल्मको नाम चाहिँ नमी भन्ने हो।
उम्, उम्।
अनि त्यो चाहिँ मैले त्यो गीतमा लेख्ने सौभाग्य पाएँ। Thank you so much producer साहब।
अब लाइभकै कुरा आइरहँदा एउटा एङ्ग्री लाइभ चाहिँ देखाउन चाहन्छु कविजीको तर्फबाट। कविजीको सङ चाहिँ कसैले चाहिँ रिलिज गरिदिनु भएको थियो, जुन सङ चाहिँ युट्युबमा आउट भएको थिएन, उहाँले गाएर राख्नु भएको थियो। अनरिलिज सङ चाहिँ आउट गरिदिनु भएको छ। थोरै रिसाउनु भएको छ, आर्टिस्ट हो, यस्तो गर्दा त जसलाई पनि रिस उठ्छ। के भन्नुभएको छ तपाईँले हेर्न सक्नुहुनेछ।
मेरो के भन्छ एउटा गीत त्यही त रिलिजै गरेको थिएन मैले होइन, कुन चाहिँ मुलाले हालिदिइरहेको रहेछ होइन, अनि त्यसलाई मैले हटाउनु लागेँ, भर्खर त्यसले हटाए जस्तो लाग्यो होइन। के चाहिँ चुक्छ भने गीत हो, खास गरी मैले धेरै अगाडि बनाइसकेको गीत हो, तर के भन्छ त्यही त नि, खै नभनिकन हाल्दैछ क्या, खै कुन चाहिँले लिक गरिदिइरहेको रहेछ, त्यो को रहेछ भनेर थाहा पाउनु पाएको भए चाहिँ एकदम दामी हुन्थ्यो, थाहा नै पाइएन। New music video coming out soon. अनि त्यसपछि त्यही को मोजीले मेरो गीत यतिकै रिलिज गर्दो रहेछ, त्यो लाँडालाई एकचोटि कुरा गर्नु पाएको भए दामी हुन्थ्यो त्योसित। अनि त्यसपछि त्यही हो, त्यो आएको चाहिँ त्यो मैले रिलिज गरेँ होइन है गाइस।
त्यसै गरी अब म अपकमिङ सङको कुराकानी गर्न चाहन्छु। अपकमिङ सङको कुराकानी गर्नुपर्दा रैला रोका र सरकारको तर्फबाट मनको कुरा सङ चाहिँ हामीले छिटै नै सुन्ने भएका छौँ।
सरकार के हुँदैछ सरकार?
सुट हुँदैछ ब्रो।
है, मनको कुरा आउँदैछ होइन त?
ल धन्यवाद। मनको कुरा आउँदैछ है।
ल ल, को को छ त्यसमा?
रैला रोका छ है, त्यसमा हुन्छ नि, सबैजनाले हेर्नु होला रैला रोकालाई है, superstar.
आए, Yeah, we coming up. Let's go, baby.
कहिलेसम्म आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु भने अर्को सङ पनि रैला रोकाकै तर्फबाट रहेको छ, ओ नाना फिट चाहिँ बिएड रहेको छ। यो सङ पनि आउने तयारीमा छ भने सरकारकै कुरा आइरहँदा हामीले सरकारको अर्को पनि सङ सुन्ने भएका छौँ, झुटो बोलिस भनेर यो सङ पनि आउने भएको छ। कहिलेसम्म आउँछ जानकारी दिँदै जानेछु भने युनिट पोइन्टको तर्फबाट अर्को हप्ता एउटा बबाल छोटो भर चाहिँ आउँदैछ भनेर स्ट्याटस देखेका थियौँ भने अर्को सङ आउँदैछ आज बेलुका 8:30मा चाहिँ मुखमा भनेर चाहिँ नेप्लीको तर्फबाट यो रहेका थिए अपकमिङ सङहरूको बारेमा भने। अब जाँदा जाँदै म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने एमजी ट्रिक्सको म रेकर्डबाट चाहिँ पोडकास्ट सार्वजनिक भएको छ। पोडकास्ट चाहिँ लगभग 50 मिनट जति लामो रहेको छ। कमिङ एल्बम र जिपप सम्बन्धी कुराकानी गर्नुभएको छ, तपाईँले हेर्न सक्नुहुनेछ। फुल भिडियोको लिङ्क तल हुनेछ भन्दै आजको बसाइबाट मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।
एकदम चलेको थियो नि हाम्रो ऱ्यापर एउटा यस्तै हो ऊबाट जिबब। के लाग्छ तिमीलाई जिबब होइन हाइप हो कि ओभरै हाइप भएको थियो मान्छे?
खासै नबोलाउँ होला दाइ।
हँ?
किनभने उसले आफ्नो ठाउँमा ठिक गरेर आएको छ होइन, ऊ उसको ठाउँमा ठिक होला।
होइन, त्यो टाइममा चाहिँ के
कसो त्यो टाइममा भन्नाले?
जुन चाहिँ दुईजनाको ब्याटल भाइरल भयो नि, त्यो ओभरै हाइप भएको हो जस्तो लाग्छ कि हुन्छ नि, किनकि त्यो कुराले गर्दा कति कुराहरू भयो नि त पछि उसको लाइफमा।
ओभर हाइप भन्दा पनि अब अडियन्स ठुलो छ दाइ होइन, अफकोर्स उनीहरूले केही न केही देख्यो, केही न केही मन परेरै युज गर्छ कि, त्यतिकै गर्दैन कि। त्यो केही न केही चिज उसको मन परेरै ऊ त्यहाँ त्यो ब्लो अप भएको हो होइन। अब त्यस पछाडि भने चाहिँ उसले आफूले आफूलाई हेर्नु पर्थ्यो कि उसको हिसाबको हाइपले त त्यति बेला मोस्टले नेक्स्ट लेभल थिङ्क गर्नुपर्ने नि दाइ होइन त।
यस यस यस
कस्तो हाइप थियो हेर्नु न है, त्यही भएर त्यो उसले त्यसलाई चाहिँ म्यानेज गर्नुपर्ने हो होइन।
त्यही त उसले गर्दा कति अघि आफूले भनेको कुरालाई नै मैले त्यही भएर त्यो एड गरेको, किनकि जस्तै आफू त्यो एउटा इक्जाम्पल मात्रै, मैले यो रिप्लेस गर्ने यताउता हाम्रो त्यस्तै केही इन्टेन्सन होइन, जस्तै एउटा इक्जाम्पलको मात्रै रूपमा लिएको, आफ्नो मेन्टालिटी अनुसार जीवको हाइटमा पुगेको भए सायद अहिले आफूले भने जस्तो नेक्स्ट लेभल गइन्थ्यो होला कि त्यो कुरा कि।
अँ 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 ए अँ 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 दाइ, मेन त कन्सिस्टेन्सी नै हो क्या दाइ, आफूले कतिको गर्ने हेरेको छु मैले।
या ओके, सो अहिले कति 2023 भयो भनेपछि कहिलेतिर आउँछ होला एल्बम?
हजुर,
एनी plans?
Album मैले चाहिँ के प्लान गरेको छु भन्दा होइन, अब जस्तै अहिले ऱ्याप स्टार चलिरहेको छ नि त, यदि म ऱ्याप स्टारबाट एलिमिनेट भयो भने म ऱ्याप स्टारबाट एलिमिनेट भएकै दिनमा एल्बम ड्रप गरिदिन्छु होइन।
Okay,
अनि if I win होइन, म जितेकै दिनमा एल्बम ड्रप गरिदिन्छु कि। म चाहिँ खास त्यो प्लानले बनाएर आयो। यदि म एलिमिनेट भयो भने पनि म एल्बम ड्रप गरिदिन्छु मेरो होइन।
okay,
अनि यदि म फाइनलसम्म पुगेँ, यदि मैले जितेँ भने पनि म एल्बम नै ड्रप गर्छु। मेरो चाहिँ त्यो प्लान छ दाइ।
which means कि एल्बम रेडी भइसक्यो।
अँ दाइ, कति 70% दाइ।